यो कालो कालो नहालेको मिठो लाग्छ है त्यो। यो के हो यो?
यहाँ चाहिँ मैले अलिकति बेसन राखेको छु है। मैले चाहिँ अघि दिउँसो नै आलु प्याज मोलेर चाहिँ राखेको छु है। आज बेलुका चाहिँ म चाहिँ यो पराठा खान्छु भनेर, पराठा अरे साथीहरू, उस खानु के अरे पकौडा खान्छु भनेर है। यहाँ अलिकति अजवाइन हाल्छु अब मैले यसमा। मलाई चाहिँ अजवाइनको स्वाद मिठो लाग्छ है। र यसलाई चाहिँ अब एकछिन मोलेर अनि एकछिन रेस्ट गरेर राख्छु 10-15 मिनट। यो बेसनमा चाहिँ साथीहरू मैले जस्ट नुन मात्र हालेको छु है। पिरो खान मन लाग्यो भने चाहिँ तपाईँहरूले चाहिँ यसमा चाहिँ रातो खुर्सानी पनि राख्न सक्नुहुन्छ है। तर मेरो चाहिँ अब खुर्सानी खायो भने एकदम पेट पोल्छ नि त, त्यही भएर चाहिँ मैले खाँदिनँ। एउटा हातमा क्यामेरा छ साथीहरू, एउटा हातले मोल्दाखेरि अलिक गाह्रो हुन्छ है। त्यही भएर अबदेखि चाहिँ यसलाई चाहिँ म अलिकति अझै पानी थप्छु, किनभने लेदो बनाउनु पऱ्यो नि त। अनि अहिले पछि अनि पकौडा बनाउने बेला फेरि देखाउँछु है म तपाईँहरूलाई। आज घरमा एक्लै छु साथीहरू है, बुढा जोमसोम गयो साथीहरूसित घुम्न, त्यही भएर म चाहिँ आज भात खान मन लाग्दैन साथीहरू एक्लै भएपछि है। दिउँसो त एक्लै भयो भयो, राति नि एक्लै भयो भने त कहाँ खान मन लाग्छ त नि है, साह्रो हुन्छ कि आलु है। अनि त्यही भएर चाहिँ अहिले चाहिँ हेर्नु सानो सानो टिक्की बनाएर राखेको छु, कोही सानो कोही ठुलो छ साथीहरू, किनभने ढाड दुख्यो कि एकदम यो बनाउँदा बनाउँदा। र यहाँ चाहिँ अजिना चाहिँ अलिकति ए अजिना रे साथीहरू, यो अजवाइन चाहिँ अलिकति थोरै भयो जस्तो लागेर चाहिँ मैले चाहिँ अलिकति फेरि थपिदिएको एक चम्चा जति। मलाई फेरि यो अजवाइन चाहिँ साथी एकदमै मनपर्छ कि, यो काँचो अजवाइन पनि यतिकै चपाइराख्नु मलाई कस्तो मन लाग्छ। र अबदेखि चाहिँ यसलाई चाहिँ म यतिकै राख्छु साथीहरू। फर्स्टमा म कुकुरलाई चाहिँ खाना दिन्छु, अनि बल्ल अनि म आफूलाई बनाएर खान्छु है। 10 बजीसम्म त भ्याइहाल्छु मैले बनाएर खान्छु। यो सबै बनाउँदिनँ साथीहरू, 3-4वटा मात्र बनाउँछु, किनभने यत्रो धेरै आलु खान सकिँदैन नि त। अनि त्यही माथि अब यो बेसन हालेको हुन्छ, अनि खान सकिँदैन साथीहरू है। ल अब चाहिँ म चाहिँ यसलाई एकछिन रेस्टमा राख्छु, अनि कुकुरलाई भात दिएर बल्ल बनाउँछु। ल साथीहरू 5वटा बनाएको छु मैले आलु चप है, बिना खुर्सानीको। तपाईँहरूले चाहिँ खुर्सानी मजाले राखेर खान सक्नुहुन्छ है पिरो खानेहरूले, किनभने म चाहिँ पिरो खान सक्दिनँ है। र अहिले चाहिँ झन् त्यो मेरो पित्त थैली फालेपछि चाहिँ झन् मेरो पिरो त खानै नहुने भएको छ साथीहरू है। एकदम पेट पोल्छ, छाती पोलेर मर्नै खोज्छु, त्यही भएर चाहिँ मैले पिरो एकदम अभोइड गर्छु। अब यताउति बाहिर हिँड्दाखेरि अब खाइहाल्यो भने पानी धेरै खान्छु साथीहरू मैले है, पानी खाँदा नै हुँदैन साथीहरू। र आज चाहिँ मेरो आलु चपसँग मेरो साथी छ दही है। खास दहीमा चाहिँ मैले चाहिँ अलिकति चपिङ लसुन राख्छु भन्ने सोचेको थिएँ, अहिले राति गनाउँछ भनेर मैले राखेन है। ल आजको मेरो खाना चाहिँ रेडी भयो साथीहरू, 5वटा आलु चप है। अब चाहिँ खाएँ है साथीहरू। क्रन्ची साथीहरू, आवाज सुन्नुभयो? यस्तो क्रन्ची भएछ आलु चप। मलाई यस्तै खानु मनपर्छ कि साथीहरू। तपाईँहरूलाई चाहिँ पिरो खाने मान्छेहरूले चाहिँ पिरो हालेर खानु दामी हुन्छ है। अनि टमाटरको छोपसित म चाहिँ अहिले बनाउँदैन कि टमाटर छोप, भोलि बनाउँछु टमाटरको छोप। आवाज सुन्नुभयो? यस्तो मिठो भयो, चिरुम चिरुम। ए सब बनाएको साथीहरू। हिजो चाहिँ मैले 5वटा बनाएर खाएको भन्नाले यो सामग्रीहरू रेडी गरेको के है। र आज नै मेरो भात चाहिँ यो चप नै भयो साथीहरू। अहिले दिउँसोको 2:30 भइसकेको छ है। अघि बिहान चाहिँ मैले प्याजी खाएँ, चिया र प्याजी, एउटा चप खाएँ र अब बाँकी रहेको चाहिँ यहाँ छ है, धनियाँ, पुदिना, गोलभेडाको अचार है, यहाँ छ मोही है, यहाँ छ चप हैन। अब यो चप चाहिँ यतातिर चाहिँ दिदीले मिठो छ, च्याप्प अचारमा डुबाउने अनि खानु, मिठो। बत्ती गएको साथीहरू अहिले। हिजो नि आलु चपको भात, आज नि आलु चपको भात। मैले चाहिँ यो आलु चप कति प्रकारले खाएँ, 3 प्रकारले खाएँ साथीहरू। हिजो दही र चप खाएँ, बिहान चिया र चप खाएँ। चाहिँ बिहानको कति बज्यो भन्दा 11 बजेर 45 मिनट गएको छ है।
कस्तो
यहाँ चाहिँ मैले तपाईँलाई यो मासु देखाइरहेको छु, ड्राई मिट हो साथीहरू यो चाहिँ है, हिमाली भेगको ड्राई मिट हो साथीहरू यो,
के अरे रूपक? म गएर आएको। ए दामी।
हेर्नु है। र आज चाहिँ यही पकाउँदैछु मैले। यता चाहिँ मैले चाहिँ सुकुटीमा मिसाउनको लागि साथीहरू प्याज, जुकुनी फर्सी है, सुकुटी भयो अनि आलु छ है साथीहरू, यो यहाँ भइहाल्यो है। अनि यतापट्टि मसलामा टमाटर, नुन, अदुवा, लसुन, जिरा, धनियाँ र बेसार अनि खुर्सानी छ है। ल अब चाहिँ पकाउन लाग्यो साथीहरू है। साथीहरू हाम्रो चाहिँ यहाँ अब सुकुटी पाकिसिदिएको अवस्था छ है, दाउरामा पकाएको। आगो देखाउन नहुने हो क्या हो है, आगो देखियो क्या हो छ। यहाँ हेर्नु साथीहरू है, मजाले पाकेको छ। अब यसलाई चाहिँ म चाहिँ निकाल्छु है। अब यसलाई धेरै पकाउनु हुन्न, अबदेखि चाहिँ भात खानुपर्छ साथीहरू। साथीहरू ल तरकारी पाकेर भित्र पनि लगाइसिदिएँ है। अबदेखि चाहिँ हामीहरू चाहिँ खाना खान्छु है। मुकबाङ भिडियो चाहिँ म छुट्टै गर्छु, यसमा चाहिँ म इन्क्लुड गर्दैन है, मिसाउँदिनँ। जस्ट यहाँ तपाईँहरूलाई चाहिँ म तरकारी मात्र देखाइराखेको छु है। यस्तो मजाको भएको छ, भाँडै भरियो। अबदेखि चाहिँ खाना खान्छ है साथीहरू हामीहरू। यहाँ चाहिँ टमाटर र पदिनाको चटनी छ है, आलु र केराउको तरकारी। आमामा कति धेरै तरकारी हेर्नु साथीहरू, आज अन्डा है। र त्यति तरकारी पकाएको हेर्नु, दिदीको फेस यस्तो भएछ रातै है, कपाल पनि जङ्रङ्ग चङ्रङ्ग भइसिदिएको छ। अबदेखि चाहिँ खाना खान्छ है साथीहरू, गर्मी भएर मनै लाग्यो।